व्यक्तिलाई हामीले जिताएर पठाएनौँ भने यो केवल तनहुँका लागि मात्रै होइन, सारा देशका लागि, सारा देशको अर्थतन्त्रका लागि एउटा नोक्सान हुनेछ।
यस कार्यक्रमका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेजी, वरिष्ठ लोकतान्त्रिक नेता जगन्नाथजी, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण पार्टीका नेतृत्ववर्ग जो यहाँ आउनुभएको छ, सांसदका रूपमा, केन्द्रीय सदस्यका रूपमा, आम सदस्यका रूपमा, र यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। अब अर्थशास्त्रीहरूले पाप र धर्मको धेरै कुरा गर्दैनन्, तर आज देवघाटको यो पावन भूमिमा आएर म पाप र धर्मको कुरा गर्छु। राजनीति भनेको वास्तवमा हामीलाई पुराना दिनहरूमा प्राचीन कालदेखि नै सेवाको रूपमा परिभाषित हुँदै आएको थियो। सेवा भनेको धर्म हो र धर्म गरेर पुण्य कमाउने भन्ने हाम्रो एक किसिमको धार्मिक दीक्षा पनि रहँदै आएको छ। तर यो सत्कर्म हुनुपर्ने, धर्म गरेर पुण्य कमाउन सकिने खालको राजनीतिलाई नेपालमा पाप र पापीहरूको झुन्डले कब्जा गरेर राख्दाखेरि यो सम्पूर्ण राजनीतिक अभ्यास यति फोहोरी, यति दूषित बनेको छ कि समाजका अन्य अङ्गहरू, अर्थतन्त्रका कुराहरू, सामाजिक विकासका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, कूटनीतिक कुराहरू, पर्यावरणका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू सबै ठप्प भएर बसेका छन्। सबै नीतिको मूल नीति राजनीति भनिन्छ। तपाईहरुले यो कुरा धेरै ठाउँबाट धेरै पटक सुनिसक्नु भएको छ। तर राजनीति असल ठाउँमा नआउँदाखेरि, राजनीतिक संस्कार असल नहुँदाखेरि, राजनीतिलाई सेवा र धर्म र पुण्य कमाउने एउटा सत्कर्मका रूपमा तपाईले अगाडि नबढाउँदाखेरि देश नै बन्धक भएर बस्दो रहेछ भन्ने कुरा को ज्वलन्त उदाहरण हाम्रै प्रिय देश नेपाल बनेको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै छोटो समयमा सभापति रवि लामिछानेको अथक प्रयास र सम्पूर्ण टिमको निरन्तर मेहनतले यति छोटो समयमा एकै पटकको धक्कामा राष्ट्रिय पार्टी बनेर 20 सिट जितेर शानदार उपस्थिति जुन संसदमा जनाउन सक्नुभयो, त्यो नेपाली राजनीतिक इतिहासमा एउटा उल्लेख्य अध्यायको रूपमा सदाका लागि दर्ज भएको छ। तर हामी त्यतिकैमा रोकिनेवाला छैनौँ। अब यो अन्तरिम अध्याय लेख्ने एउटा बेला आएको छ। 12-2बाट रमेश खरेल, चितवन 2बाट फेरि रवि लामिछाने र तनहुँ 1बाट स्वर्णिम वाग्लेलाई तपाईहरुले शानदारसित जिताएर पठाइदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थिति 22 सिट हुन्छ। अहिले नेपालको सबभन्दा ठुलो दलको करिब 88 सिट छ। सामान्य गणितले पनि 22 चौको 88। तर म तपाईहरुलाई यति भन्छु, त्यो 88 सिट बराबर यो 22 सिटवालाहरूको निष्ठा, यो 22 सिटवालाहरूको योग्यता, यो 22 सिटवालाहरूको चाहिँ कमिटमेन्टले चाहिँ त्यो बराबरको अवस्थामा पुग्छ जस्तो मलाई लाग्छ। त्यसैले सङ्ख्या टाउको पनि गनिन्छ लोकतन्त्रमा, एक एक मतको महत्त्व हुन्छ। संसदमा पनि बहुमतका खेलहरू हुन्छन्, दुई तिहाईका खेलहरू हुन्छन्, टाउको गन्नै पर्छ। तर अन्तमा कहिलेकाहीँ एउटै व्यक्तिले सिङ्गो संसद हल्लाइरहेको पनि हामीले देखेका छौँ। तपाईँ कल्पना गर्नुहोस्, 22 जना यो देशलाई म परिवर्तन गर्छु, पेटमा आगो, त्यो ऊर्जा, त्यो हुटहुटी, त्यो सङ्कल्प लिएर आएको यो जमातले के गर्छ भन्ने एउटा सानो झलक त तपाईँहरूले विगत 2-3 महिनामा नै देखिसक्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका 101 सांसदहरूले कस्तो तयारीका साथ, कस्तो होमवर्क गरेर, कति अन्तर्राष्ट्रिय अभ्यासहरूलाई चाहिँ ग्रहण गरेर, नेपाली सार्वजनिक संस्थाहरूलाई झकझक्याएर यो लोकतन्त्रलाई, यो अपूर्ण, यो अपुष्ट लोकतन्त्रलाई कसरी जनउत्तरदायी बनाउने, यो राजनीतिलाई कसरी फोहोरी राजनीतिको आलबाट बाहिर निकाल्ने भनेर एउटा भ्रष्टाचार रहित राजनीतिको चाहिँ अभ्यास जुन सुरु गरेका छन् त्योलाई तपाईहरुले अब हामी 3 जना संसदमा प्रवेश गर्दै गर्दाखेरि त्यो झन सशक्त भएर जान्छ र अर्को 4.5 वर्ष 5 वर्षमा हामीले देखाउने कामकै बलमा, परिणामकै बलमा, नतिजाकै बलमा हामी कम्तीमा पनि सामान्य बहुमत र एकमना सरकार बनाउने हैसियतमा हामी पुग्ने आश्वासन पनि म दिलाउन चाहन्छु। राजनीति ठप्प भएर बस्दा टिकटको बिक्री हुने, खर्चिलो र भड्किलो चुनावबाट ऋणको भारी बोकेर कुनै व्यक्ति सार्वजनिक संस्थामा पद ओगट्दाखेरि उसको ध्यान केमा जान्छ? आफूले बोकेको ऋणलाई घटाउने, अवाञ्छित गतिविधिहरू गर्ने, ठेकदारहरूबाट पैसा असुल्ने, कमसल कामहरू गर्ने, उसको ध्यान जनताको नीति, जनताका लागि योजना, जनताका लागि कार्यक्रम बनाउनेतिर जान हुँदैन। त्यसैले यो पैसाको विकृत मलजलले जसरी हाम्रो राजनीति यति दूषित र विकृत भएको छ, यसलाई बिस्तारै सङ्ल्याउँदै गएनौँ भने अन्य क्षेत्रमा पनि हाम्रो प्रगति हुँदैन। शिक्षामा स्कुल भवन छ, दरबन्दी छैन, हाम्रा बालबालिकाहरू स्कुल जान्छन्, केही पनि सिक्दैनन्। यहाँ तराई मधेसमा त त्यति समस्या रहेन, पहाडमा त 2 जना 5 जनाको विद्यार्थी, शानदार भवन छ 9 करोड 10 करोडको, तर विद्यार्थीहरू छैनन्। 15 रुपियाँको खाजामा एकदमै कमसल खाजा दिने गरिएको छ। टिचरहरूलाई तालिम छैन, कुनै त्यो मोटिभेसन छैन। त्यसैले यो शिक्षामा हामीले पहिलो पुस्ताको लगानी त गऱ्यौँ, तर गुणस्तरको लडाइँ लड्नको लागि अझै पनि बाँकी छ। स्वास्थ्य चौकी छ, एम्बुलेन्स नजिकै छ तर चल्दैनन्, डाक्टरहरू त्यहाँ तपाईँ भेट्नुहुन्न, सामान्य औषधि मूलो गर्न पनि बजार झर्नै पर्छ, सहर छिर्नै पर्छ। बाटोहरू त बनेका छन् तर धुलाम्य बाटोहरू यही देवघाटमा पनि धेरै कुराहरू चाहिँ गर्नुपर्नेछ। मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो यहीँ हुलाकी सेवा पनि बन्द गरिएको छ देवघाटमा। यो बन्द हुँदाखेरि गाउँ गाउँमा चिठी, सामान, उपहारहरूको ओसार पसारमा पनि धेरै धेरै प्रब्लम समस्याहरू आइरहेका छन्। लागत र महँगी एकदमै बढिरहेको छ। त्यसैले राजनीति नै नसङ्लिकन अर्थतन्त्रलाई उकास्न सकिएन। सामाजिक शिक्षामा, स्वास्थ्यमा, सामाजिक सुरक्षामा, पोषणका कुराहरूमा हामीले त्यति धक्का दिन सक्दैनौँ। बनाएको पूर्वाधार पनि अर्को बर्खाले बढारेर लगिदिन्छ, त्यो दिगो बनाउन सकिएन, किनकि त्यहाँ खराब राजनीति हो, खर्चिलो राजनीतिले गर्दा हरेक कुरा पूर्वाधारबाटै असुल्ने गरिएको छ। तपाईँ हामीले तिर्ने करबाट बन्ने पूर्वाधारमा गरिएको सेटिङबाट यो खराब राजनीतिक वृत्तलाई पाल्नु परिरहेको छ। त्यसैले अब हामीले नयाँ बिहानी, नयाँ सुरुवात सुरु गर्नुपर्नेछ। 2080 साललाई एउटा यो पावन भूमिमा आएर म भन्न सक्छु, एउटा पावन मितिको रूपमा पनि हामीले चाहिँ पछि इतिहासमा दर्ज हुने गरेर एउटा फैसला सुनाइदिनु पर्नेछ। त्यो जनफैसला भनेको वैशाख 10 गते हामीहरूलाई जिताएर पठाइदिनुहोस्, हाम्रो शक्तिलाई सम्वर्धन गर्नुहोस्, हामी तपाईँहरूको पक्षमा राजनीतिलाई सङ्ल्याउने, अर्थतन्त्र उकास्ने मूल मुद्दा लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। तर यसो भन्दै गर्दाखेरि स्थानीय मुद्दाहरूबाट पनि सांसद पन्छिन पाउँदैन। त्यसैले मेरो प्रतिबद्धता यहाँहरूमा छ, देवघाटलाई अन्तर्राष्ट्रिय धार्मिक गन्तव्यका रूपमा हामी अहिले भर्खरै हिन्दू धर्मावलम्बीहरूसँग पनि अन्तर्क्रिया गरेर आयौँ, एउटा बौद्ध गुम्बामा पनि गऱ्यौँ। नेपालको शक्ति भनेकै यो धर्म र यो हाम्रो सहिष्णुता, एकअर्काको सह अस्तित्वलाई स्वीकार गर्ने। आधुनिक विकासको परिभाषामा खालि आम्दानी बढ्नु मात्र विकास होइन, तपाईँको आँगन छोएर जाने पिच बाटो मात्र विकास होइन, यसमा सामाजिक पुँजीका कुराहरू आउँछन्। धर्म, कर्म र त्यसले दिने एउटा मनोवैज्ञानिक बहारलाई पनि हामीले चाहिँ विकासको परिभाषाभित्र, त्यसैले पनि हामी भन्छौँ विकास मात्र होइन, सर्वाङ्गीण विकासलाई, सर्वाङ्गीण विकास नै हाम्रो चाहिँ लक्ष्य हो, दिगो विकास हाम्रो लक्ष्य हो। यसको लागि धार्मिक अनुष्ठानदेखि लिएर आम्दानी बढाउने, रोजगारी सिर्जना गर्ने, यहाँ उद्यम व्यवसायीहरूलाई चाहिँ सजिलो बनाइदिने, राजस्व उठाउने, सामाजिक सुरक्षामा खर्च गर्ने, हैन, कर्जा र ऋण सुलभसित चाहिँ चर्को ब्याजमा होइन ठिकैको ब्याज दरमा चाहिँ उपलब्ध हुने, यो सबै अर्थतन्त्रका विविध प्राविधिक कुराहरूलाई तपाईँहरूले बुझ्ने भाषामा म भन्दैछु कि यिनीहरू सबैको लागि काम गर्नु पनि पहिला राजनीति नै लिकमा आउनु पर्यो। र अहिले यो भत्किएको लिकबाट बाहिर गएको राजनीतिलाई हामी फेरि ट्र्याकमा लिएर आएर गर्नुपर्ने काम। राजनीतिक स्वतन्त्रता पाएका छौँ, धार्मिक स्वतन्त्रता हाम्रो छँदैछ, सामाजिक क्षेत्रमा पनि धेरै प्रगति भइरहेको छ, तर अर्थतन्त्रमा हामी धेरै पछि पर्यौँ। 48 सालपछिको नेपालसँग तुलना गर्दा जरुर नेपाल अलिकति अगाडि बढेको जस्तो देखिन्छ। कच्ची घरहरू पक्की बनेका छन्, धुले सडकहरू पिच भएका छन्, पूर्ण रूपमा सञ्चालनमा नआए पनि नजिकै स्कुल छ भनेर देखाउनको लागि पनि एउटा स्कुलको भवन छ, अस्पतालको भवन छ इत्यादि। तर गुणस्तरमा हामी धेरै नै चुकेका छौँ।
गुणस्तरीय विकास चाहिँ अब दोस्रो पुस्ताको विकासै चुनौती भयो। पहिलो पुस्ता 30 वर्ष जति हामीले परिमाणमा काम गर्यौँ, क्वान्टिटीमा काम गर्यौँ। अब गुणस्तरमा काम गर्नुपर्नेछ, क्वालिटीमा काम गर्नुपर्नेछ र यो कोल्टे फेराई अर्थव्यवस्थाको, राजनीतिको, नेपाली विकासे मोडलकै कोल्टे फेराइमा तपाईँ हामी अब चाहिँ होमिनु पर्दछ। अहिलेसम्म आएका उपलब्धिहरूका लागि, यसका लागि लडेका साथीहरूको लागि, आदरणीय अग्रजहरूको लागि धन्यवाद दिँदै उहाँहरूलाई निवृत्त गरेर अब नयाँ ऊर्जा लिएको नयाँ राजनीतिक पुस्ता यहाँ नआउने हो भने नेपाल अहिलेको जस्तै ठप्प हुनेछ। युवा पुस्तामा एउटा आम नैराश्य छाउनेछ। 12 क्लास पास गर्दा साथ यो देशमा केही हुँदैन, म उडेर भागिहाल्छु भन्ने खालको भावना नआओस् भन्नका लागि पनि त्यो आशाको झिल्को हामीले देखाउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो झिल्को बाल्ने काम सुरु गरिदिएको छ। अब हामीहरू सबै यसमा जोडिएर यसलाई अभियानको रूपमा विस्तारित गर्दै फैलाउँदै नेपालको चारै किल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्ने गरेर हामी चाहिँ अगाडि बढ्नुपर्नेछ। मलाई लाग्छ धेरै साथीहरूले कहिलेकाहीँ मलाई सोध्छन्, तेरो राजनीतिमा प्रेरणाको स्रोत के हो? मलाई कहिलेकाहीँ 2015 सालको नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुभएका बीपी कोइरालाको याद आउँछ झलझल्ती। तर बीपी कोइरालाले कल्पना गर्नुभएको, बीपी कोइरालाको आदर्शमा लामो समय टेक हिँडेको नेपाली काङ्ग्रेस आज तपाईँ कतै भेटाउनुहुन्न। त्यसको यति कुरूप पदार्पण भइसकेको छ कि बीपीका ती मौलिक सोचहरू, उहाँको रहनसहन, उहाँको प्रेरणा, उहाँका वीर गाथाहरू, उहाँका सङ्घर्षका कुराहरू, त्यो 17 महिनाको प्रधानमन्त्री हुँदा पनि उहाँले देखाउनु भएको, अघि मैले चारवटा विशेषण प्रयोग गरेँ, पेटमा आगो, ऊर्जा, हुटहुटी र सङ्कल्प, त्यो शैलीको राजनीति अब फेरि हामीले पुनर्जागृत गर्नुपर्नेछ। र हाम्रो पार्टीले यो निर्वाचनको माध्यमबाट जनताबाट अनुमोदित भएर त्यो 15 सालको बीपी कोइरालाको जस्तो पेटमा आगो भएको राजनीतिक शक्ति अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्माण गर्दैछौँ। एउटा बहुलवादी लोकतान्त्रिक फ्रेमवर्कमा हामीले यो देशलाई समय सीमा तोकेरै अहिलेको अवस्थाबाट यो बिन्दुमा हामी पुर्याउँछौँ भनेर चाहिँ हामी अगाडि बढ्ने गर्छौँ। र यसको लागि जनताको साथ भएन भने फगत यी कुराहरू शब्दमै सीमित हुन्छन्, यी भाषणमै सीमित हुन्छन्, जुन बारे त तपाईँहरू विगत 30 वर्षदेखि अभ्यस्त नै हुनुहुन्छ। त्यसैले भाषणको पनि अर्थ हुन्छ, हामीले बोलेका शब्द शब्दका मर्म हुन्छन्। यसलाई बनाउनको लागि पछि र्याखऱ्याक्ती पार्नको लागि यत्रा रेकर्डहरूलाई उदाङ्गो पारेर पछि हामीलाई कठघरामा उभ्याउन सक्ने गरेर म यति बाचा गर्दछु कि तपाईँहरूले म प्रति विश्वास गरेर मैले अहिलेसम्म आर्जन गरेको ज्ञान, अनुभव, सामाजिक पुँजी, जुन अलिअलि सानै थोरै भए पनि जुन प्रतिष्ठा मैले आर्जन गरेको छु राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा, अब आफ्नै भूमिमा ल्याएर म घोप्ट्याउन चाहन्छु। देवघाट मेरो लागि असाध्यै भावनात्मक सम्बन्ध गाँसिएको ठाउँ हो। मेरो आमा अहिले रहनु भएको छैन, करिब 20 वर्ष अगाडि उहाँको स्वर्गारोहण भयो। तर मलाई हात डोर्याएर उहाँले देवघाट घुमाउन लिएर आउनुहुन्थ्यो। मलाई 4 वर्ष, 5 वर्ष, 6 वर्षको उमेरदेखिका उहाँसँगका असाध्यै अविस्मरणीय क्षणहरूमध्येमा उहाँ र मैले देवघाटमा बिताएका वर्षहरूमा मलाई धेरै नै अहिले पनि याद आउँछ। र म चितवनमा आउँदाखेरि फुर्सद भएको खण्डमा समय निकालेर देवघाट एक परिक्रमा गर्ने पनि गरेको छु। त्यसैले यो भावनात्मक सम्बन्ध गाँसिएको पावन भूमिको प्रतिनिधि भएर म गइसकेपछि जरुर यसको थप उन्नत विकासको लागि म लाग्ने गर्दछु।